हेलो सेवारो, नमस्ते, नमस्कार, नमस्कार, नमस्कार सम्पूर्ण साथीहरूलाई। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरू, आज फेरि पनि म एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 322 को भाग रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रलाई once again thank you so much. र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो short and sweet review video चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ सपोर्ट दिनु सक्नुहुनेछ है त साथीहरू। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूको माझमा म पस्काउनु गइरहेको छु, तपाईँहरूले सुनेर माया गरिदिनु होला है। हजुर सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। र पूर्णिमा र टोकोलेले धेरै दुःख गरिरहेको देखिन्छ, किनकि हाम्रो टोकोलेले धेरै अर्काको मजदुरी ज्याला काम गरेर आफ्नो पूर्णिमा श्रीमतीलाई खुसी राखेको देखिन्छ। र हरेक दिन टोकोलेले बाहिर साहुको घरमा काम गरेर पैसा लिएर आउँदै पैसा ल्याएर आफ्नो श्रीमती पूर्णिमालाई दिएको हुन्छन्। र आफ्नो श्रीमती पूर्णिमालाई दिइसकेपछि पूर्णिमा पनि खुसी हुन्छन्। र यसरी नै धेरै दुःख कष्ट गर्दै टोकोलेले आफ्नो श्रीमती पूर्णिमालाई खुसी पारिरहेको देखिन्छ। र केही दिनपछि आफ्नो पूर्णिमाले पनि काम खोजेर काम गरिरहेको हुन्छ, तर कता काम खोज्यो के गर्यो त्यो कुनै पनि अत्तो पत्तो छैन हाम्रो टोकोलेलाई। तर पूर्णिमाले आफ्नो बाउको घरमा गएर र डेली बाउबाट पैसा लिएर आएका हुन्छन्। र बाउले पनि आफ्नो छोरीलाई भन्छन्, छोरी तिमीले पैसा त लाँदै आफ्नो ज्वाइँलाई दिन्छौ, तर पछि ज्वाइँले थाहा पायो भने त अप्ठ्यारो हुन्छ होला छोरी भन्दै पूर्णिमाको बुवाले आफ्नो छोरीलाई सम्झाइराखेको हुन्छन्। तर पूर्णिमाले भन्छन्, होइन बुवा, मैले काम गरेर कमाएर ल्याएको भन्छु नि भन्दै आफ्नो बुवाले भनेका हुन्छन्। र एक दिन हाम्रो पूर्णिमाको बुवाले पूर्णिमालाई पैसा दियो। र पैसा दिइसकेपछि पूर्णिमाले मार्केटमा राम्रो राम्रो कपडाहरू सपिङ गरेर आफ्नो पुइबुढाको लागि समेत कपडा लगेर गइन्। र कपडाहरू लगेर गइसकेपछि आफ्नो टोकोले पनि एकदम खुसी भयो, किनकि श्रीमतीले यतिको पैसा कमाएर ल्यायो भने त अब राम्रै हुनेछ, दुईजना मिलेर अलिक घरबार राम्रै हुनेछ भन्दै टोकोलेले सोचिराखेका हुन्छन्। तर टोकोलेलाई पनि हतार भएको हुन्छ, किनकि टोकोले उता साहुको घरमा काम गरिरहेको अवस्थामा साहुकोबाट काम छोडेर आफ्नो भुन्टी बहिनी भएको ठाउँमा जानुपर्ने भएको हुनाले टोकोले पनि एकदम हतारमै हतारमा देखिन्छ। र अब टोकोलेले पनि आफ्नो बहिनी भुन्टीले काम गरेको म्याडमकै घरमा काम दिने भएपछि टोकोले पनि एकदम खुसीमा देखिन्छ। र टोकोले चाँडोभन्दा चाँडै आफ्नो बहिनी भएको घरमा जाँदैछन्, किनकि आफ्नो बहिनीसँगै अब काम गरेर टोकोलेले बहिनीको साथमा र बहिनी सँगसँगै काम गर्नेछन्। र म्याडमको छ्यामाले भन्थिन्, अब तिम्रो दाइ टोकोलेलाई पनि यहीँ ल्याउनुपर्छ भन्दै भुन्टीले भनेपछि भुन्टी झन् खुसी भइन्। र त्यसैले अब भुन्टी र टोकोले एकैसाथमा काम गर्ने भएका छन्। र साथमा टोकोलेको पछि पछि भूपाल पनि भुन्टीलाई हेर्नुको लागि जान्छु भनिरहेको देखिन्छ, किनकि भूपालले भुन्टीलाई धेरै मन पराउँछ, किनकि भूपालले सबैभन्दा पहिला माग्नु गएको रहेछन् भुन्टीलाई, तर भुन्टी नमानेपछि भुन्टी अर्कैसँग पहिला गएकी रहेछन्। त्यसैले अब भूपेन्द्रसँग छुटकारा भएपछि अब भूपालले मन परिरहेको छ, किनकि भूपालले एक असल मान्छे, गाउँको शिक्षक मान्छे भएको हुनाले अब भुन्टीका सबै परिवार टोकोले पूर्णिमा सबैले भूपालले मन पराइरहेका हुन्छन्। र टोकलेले भन्छन्, बहिनी अब तिमीले बिहे गर्नुपर्छ अब, किनकि कुनै न कुनै एउटा सहारा चाहिन्छ भन्दै टोकलेले पूर्णिमाले आफ्नो बहिनीलाई सम्झाइराखेको हुन्छन्। र पूर्णिमाले सम्झाइसकेपछि भुन्टीले पनि फाइनली अन्त्यमा अब हुन्छ भनेपछि पूर्णिमा टोकोले सबैजना खुसी हुन्छन्। र साथमा भुन्टीका बुवा र भुन्टीका आमा र गाउँमा भुन्टीका दिदीहरू पनि साह्रै खुसी भएको देखिन्छन्, किनकि टोकलेले भुन्टीले असल पोइबुढा पायो भनेर सबैजना खुसी भई खुसी देखिन्छ। र यसरी नै यस हाम्रो सबैजना मित्रहरूलाई मोस्टली welcome अनि स्वागत छ। र यस हाम्रो आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त। र भीम र हाम्रो बालकुमारी टोकलेको र भुन्टीको आमा बुवालाई कष्टकर र तनाव दुःख दिनुको लागि गाउँ गएका थिए। र गाउँ गइसकेपछि बालकुमारीले आफ्नो सम्धिनीलाई धम्की दिएका थिइन्, किनकि तिम्रो छोरीले यस मुद्दा फिर्ता गर्नु लगाऊ, नत्र तिमीहरूलाई म यहीँ कुट्छु भन्दै जङ्गलमा लगेर बाँधिरहेका थिए। अनि त्यस पछाडि हाम्रो भीम र बालकुमारीले भुन्टीका आमा बुवालाई तनाव र कष्टकर गरिरहेका थिए र एकदम जङ्गलमा लगेर रुखमा बाँधिरहेको अवस्थामा हाम्रो भुन्टीलाई फोन गरेका थिए। र भुन्टीलाई फोन गर्ने बेला हाम्रो भुन्टीको फोन सुकुमायाले बोकेको हुनाले सुकुमायाले फोन रिसिभ गरेको थियो। त्यसैले सुकुमायाले अब लोकेसन पत्ता लगाइसकेपछि सुकुमाया आएर भीम र बालकुमारीलाई राम धुलाई हानेका छन्। र राम धुलाई हानिसकेपछि अब भीम र हाम्रो बालकुमारीले बाँधिराखेको सम्धि सम्धिनीलाई डोरी खोल्नु लगाएर अब भुन्टीका आमा बुवाहरू सबै सुरक्षित भएका छन्। र साथसाथमा अहिले भीम र बालकुमारीलाई सहरतिर लगेर प्रहरी चौकीमा थुनामा राखेका छन्। र थुनामा राखिसकेपछि अहिले एकदम जिन्दगी कष्टकर देखिन्छ बालकुमारी र भीमको पनि। त्यसैले अब कहिलेसम्म जेलमा बस्ने हो थाहा छैन। र भीम र बालकुमारी जेलमा प्रहरीले थुनेको उता भूपेन्द्रको बुवाले सुनेपछि भूपेन्द्रको बुवालाई पनि एकदम चिन्तामा देखिन्छ, किनकि भूपेन्द्रको बुवाले पनि आफ्नो श्रीमती बालकुमारी र आफ्नो छोरा भीमलाई प्रहरीले थुनेपछि अब सुड्डो एक्लै भएको छ र बुढो एक्लै भएपछि अब घरका काम घाँस दाउरा गर्दै ठिक्क हुन्छ, त्यसैले चिन्तामा देखिन्छ। र भूपेन्द्रको बुवाले आफ्नो जेठो छोरालाई पनि फोन गरेर भनेका छिन् र जेठो छोराले फोन गरेर आफ्नो सहरमा भएको छोराले भनिसकेपछि भुवनलाई पनि चिन्तामा देखिन्छ। र भुवनले पनि यस हाम्रो आफ्नो श्रीमती श्रेयालाई भन्छिन्, आमा र भीम त जेलमा थुनेको छ अरे भन्दै आफ्नो श्रीमतीलाई भनिराखेका हुन्छन्। तर हाम्रो श्रेयाले फेरि भन्छिन्, कसरी जेलमा थुनेछ भन्दै आफ्नो पोइबुढालाई सोध्छन्। र भुवनले भनेका हुन्छन्, यस हाम्रो बालकुमारी र भीम दुईजनालाई जेलमा हालिसकेपछि अब अलिकति समस्या हुने भएको छ, किनकि अब तिमीलाई पनि थुन्छ कुनै दिन, तिमीले भुन्टीले धेरै दुःख कष्ट दिएका छौ, अब ताल परे भुन्टीले तिमीलाई पनि थुन्छ भन्दै आफ्नो श्रीमती श्रेयालाई भनेका हुन्छन्। र श्रेयाले मैले केही भनेको छैन भन्दै आफ्नो कोही बुढा भीमलाई भुवनलाई भनेका हुन्छन्। त्यसैले अब भुवन चाहन्छन् भूपेन्द्रलाई चाँडोभन्दा चाँडो यस हाम्रो तिम्रो यो समस्या सल्ट्याउ, नत्र तिमीले मलाई दाइ नभन भन्दै आफ्नो भाइ भूपेन्द्रलाई भनेपछि भूपेन्द्र पनि एकदम चिन्तामा देखिन्छ। र भूपेन्द्रले रुँदै कराउँदै आफ्नो श्रीमती श्रेयालाई भन्छिन्, अब म यहाँ बसेर काम छैन भन्दै भूपेन्द्रले आफ्नो बैशाखी टेकेर भए तापनि भुन्टीलाई भेट्नुका लागि जान्छिन्। जसरी पनि यो समस्या सल्टाइसकेपछि मात्रै हामीलाई शान्ति हुन्छ भन्दै भुवनले आफ्नो श्रीमतीसँग कुरा गरिरहेका हुन्छन्। र गाउँको बुवाले पनि भन्छन्, भूपेन्द्र तिमी चाँडोभन्दा चाँडो गाउँमा आऊ, तिम्रो भागमा जे जति पर्छ सम्पत्ति जग्गा जमिन म तिमीलाई आधा छुट्याइदिनेछु, त्यस पछाडि तिमीले जे गर्ने छ गर भन्दै बुढो बुवाले पनि भूपेन्द्रलाई भनिरहेको देखिन्छ। र भूपेन्द्र झन् तनावमा पर्छन्, किनकि भूपेन्द्रसँग केही अब सम्पत्ति पनि नरहिने भयो, किनकि जति आधा सम्पत्ति भुन्टीले लाने भएको छ र त्यस पछाडि बचेको सम्पत्ति पनि आफ्नो दाजु भाउजूलाई दिनुपर्ने भएको हुनाले एकदम भूपेन्द्र तनावमा देखिन्छ। र जेरीले भन्छिन्, जेरी अब हाम्रो जसरी भए पनि हामी मिलेर बस्नुपर्छ। जेरी चाहन्छन् चाँडोभन्दा चाँडो बिहे गर्नुको लागि, तर जेरीले आफ्नो बुढालाई सम्झाइराखेका हुन्छन् र जेरीले पनि आफ्नो भूपेन्द्र बुढालाई सम्झाएर अलिकति चिन्तामुक्त गरेका हुन्छन्। र जेरीले जसोतसो गरेर पनि आफ्नो बुढा भूपेन्द्रलाई सम्झाइराखेको हुन्छ। हाम्रो जति पनि मित्रहरू हुनुहुन्थ्यो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र जति पनि हाम्रो मित्रहरू रिभ्यू भिडियो हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much यो पारामा। र सबै साथीहरूलाई मोस्टली welcome, warmly welcome भन्दा भन्दै फाइनली अब चाहिँ म अन्तिम चरणमा आइसकेको हुनाले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ। र आउनुहोस् साथीहरू, यसरी नै हामी हाम्रो यो रिभ्यूलाई चाहिँ माया गरिदिनु हुने नै छ, माया गरिराख्नु भएको छ र तपाईँहरूले माया गरिदिनु भएकोमा मैले धेरै खुसी र आभारी छु। र यस हाम्रो जति पनि सबै मित्रहरूलाई र नयाँ साथीहरूलाई पनि स्वागत छ। र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। त्यही भएर सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome, warmly welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्न सक्नुहुनेछ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much. र कमेन्ट बक्समा गएर पनि म हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छु। तर यस हाम्रो फिडब्याकको लागि चाहिँ तपाईँहरू सम्पूर्ण मित्रहरूले कमेन्ट बक्समा गएर पनि कमेन्ट गरिदिनु सक्नुहुनेछ भन्दै आजको यस हाम्रो short and sweet review video चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ म बिदा हुन चाहेँ। सेवारो, नमस्ते, bye bye everyone, bye bye.